धेरै आशिष दिनुभएको होस्। हुन्छ, हामी केही छोटो परमेश्वरको छोटो वचन हेर्नेछौँ आज बिहानीको प्रार्थना सङ्गतिमा। तपाईँको बाइबल छ भने मसँग त पहिलो थेसलोनिकी 2:4लाई हामी हेर्नेछौँ। यसरी लेखिएको छ, तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पेका निम्ति परमेश्वरले हामीलाई योग्य ठहराउनु भयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रा हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोलाउँदछौँ भनेर लेखिएको छ। सो हामी यहाँनिर हामीले वचन पढिसकेको छौँ र हामी प्रत्येकलाई परमेश्वरले आफ्नो योजना अनुसार बनाउनु भएको छ। अनि हामीलाई सृष्टि गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। अनि हामी त्यसै संसारमा आएको होइनौँ। हामीलाई परमेश्वरले हाम्रो आमाको गर्भमा हुँदा नै भजन सङ्ग्रहको पुस्तकले भन्छ होइन, हितोपदेशले भन्छ, आज हामी आमाको गर्भमा हुँदै परमेश्वरले आज हामीलाई उहाँको योजना अनुसार, उहाँको प्लान अनि योजना अनुसार आज हामीलाई बनाउनु भएको छ। अनि हामीलाई यस संसारमा पठाउनु भएको छ। अनि हामी जब यस संसारमा आउँछौँ भने हामीलाई परमेश्वरले आफ्नो उद्देश्यको निम्ति पठाउनु भएको छ। अनि आज हामीलाई परमेश्वरले बनाउनु भएको, तपाईँ अनि मलाई बनाउनु भएको चाहिँ आज हामी चाहिँ उहाँको लागि बनाउनु भएको छ। आज हामीलाई बनाउनु भएको छ, तर हामीलाई कसैको लागि बनाएको होइन। हामी न हाम्रो प्यारेन्ट्सको, आमा बाबुको लागि बनाएको, न हाम्रो साथीभाइको लागि बनाएको, न हाम्रो हस्बेन्डको लागि बनाएको, न हाम्रो काम गर्ने बोसको लागि बनाएको, न हाम्रो टिचरको लागि बनाएको होइन, न हाम्रो पास्टरको लागि, एल्डरको लागि, धेरै अब देशका ठुलो ठुलो राजाको लागि हामीलाई बनाउनु भएको होइन। तर आज हामीलाई परमेश्वरले बनाउनु भएको अनि यसरी संसारमा पठाउनु भएको कारण चाहिँ आज उहाँको निम्ति आज हामीलाई पठाउनु भएको छ। अनि परमेश्वरले आज हामीलाई चाहिँ के को लागि बनाउनु भएको भन्दा उहाँको कामको लागि। आज त्यो चाहिँ के भन्दछ भन्दा चाहिँ आज हामी उहाँ जस्तै हुनको लागि आज उहाँले जे इच्छा, जे योजना तपाईँ अनि मेरो जीवनमा हाल्नु भएको छ अनि हाम्रो निम्ति एउटा प्याकेज बनाइदिनु भएको छ, एउटा होइन, एउटा कुरा राखिदिनु भएको छ, जुन कुराको लागि आज हामी यस संसारमा छौँ। आज हामी कसैको लागि पनि छैनौँ। अनि परमेश्वरको वचनले पनि त्यसरी भन्दछ, आज हामी चाहिँ एउटा परमेश्वरको लागि, मानिसहरूको लागि होइन, मानिसलाई खुसी पार्ने अनि मानिसहरूको लागि अब त्यो अगाडि हामी मानिसको लागि खुसी पार्ने होइन, तर परमेश्वरको लागि भनेर जुन जिम्मा आज हामीलाई ईश्वरले परमेश्वरले दिनुभएको छ, त्यो चाहिँ आज तपाईँ अनि मैले बोकेर हिँड्नु पर्दछ। हामी त्यसको अनुसार हामी हिब्रू 11को हामी हेर्नेछौँ। हिब्रू 11को एउटा व्यक्ति छ, जो व्यक्तिले चाहिँ आज आफ्नो निम्ति होइन तर परमेश्वरको निम्ति जिएको कुराहरू हामी पाउँदछौँ। त्यो व्यक्ति हो मोशा। हामी सबैलाई थाहा छ, मोशा हिब्रू 11को 24देखि 26सम्म हामी हेर्नेछौँ। उसले बाई फेथ चाहिँ आज परमेश्वरमा ऊ चाहिँ परमेश्वरले उहाँलाई बनाउनु भएको कुराहरू हामी यहाँनिर हेर्दछौँ। मोशा हिब्रू 11को 24देखिको 26सम्म म यसरी पढिदिनेछु। जवान भएपछि मोशाको विषयमा भन्दैछ, जवान भएपछि विश्वासद्वारा मोशाले फेरोकी छोरीका छोरा कहलाइन इन्कार गरे र फेरोको छोरीको छोरा हुन चाहिँ उसले के गरेको छ, इन्कार गर्यो भनेर भनेको छ। अनि पापको श्रापित सुख शोक भोग्नुभन्दा त बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचो पर्न तिनले रोजे भनेको छ। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रीष्टको निम्ति निन्दा हुन तिनले बहुमूल्य सम्पत्ति ठाने, किनभने तिनीले आफ्नो दृष्टि त इमान्दार लागेका थिए भनेर भनेको छ। सो मोशाको जीवनमा हामी जब हेर्छौँ भने मोशा चाहिँ एउटा यस्तो थियो जो चाहिँ उसको चाहिँ आइडेन्टिटी क्राइसिस भनेर भन्दछ। ऊ चाहिँ को भनेर उसलाई थाहा नै थिएन फर्स्टमा होइन। अनि हामीलाई थाहा छ मोशाको आइडेन्टिटी क्राइसिस थियो। उसको आइडेन्टिटी चाहिँ अब उसको त्यहाँनिर भत्ताभुङ्ग भएको कुराहरू हामी पाउँदछौँ। ऊ चाहिँ एउटा कस्तो थियो भने मोशा भन्ने व्यक्ति चाहिँ एउटा हिब्रू भन्दछ होइन, हिब्रूको एउटा दासत्व, हिब्रू दासत्वमा त्यहाँनिर ऊ जन्मेको थियो। तर ऊ त्यहाँ जन्मे तापनि उसको हुर्काइ बढाइ चाहिँ कहाँ भएको छ, इजिप्टियन मिश्र देशको त्यो राजा घरानामा भएको कुराहरू हामी पाउँदछौँ। फेरो राजाको चाहिँ के भएको छ, ग्रान्डसन भनेर भन्दछ, नाति भनेर भनेको छ त्यहाँनिर, नाति त्यहाँनिर भएको कुराहरू हामी पाउँदछौँ ग्रान्डसनको बारेमा। अन्त आफ्नो ऊ चाहिँ एउटा हिब्रूमा एउटा स्लेभ, एउटा गरिब कुरामा जब त्यहाँ जन्मे तापनि उसको हुर्काइ बढाइ सबै कुराहरू चाहिँ कहाँ भएको छ, रोयल खानदान, राजा खानदानमा भएको छ, राजाको घरानामा भएको छ। तर अब जब ऊ बढ्यो, जब उसलाई थाहा भयो म चाहिँ को रहेछ होइन, म त एउटा राजा घरानाको त होइन रहेछ, मलाई त यहाँनिर पालेको मात्रै रहेछ, अनि म चाहिँ एउटा के रहेछ, हिब्रूको सन्तान रहेछ भने जब उसलाई थाहा भयो अनि उसले के गरेको छ भने दुईटा कुरा he had to choose two भनेको छ। उसले दुईटा कुरा he had to choice गर्नुपर्ने छ। एउटा कस्तो चोइस भन्दाखेरि चाहिँ एउटा चाहिँ एउटा उसले आफ्नो जीवनमा जब ऊ बढेको छ उसले चाहिँ त्यहाँनिर चुज गर्नु परेको छ दुईटा कुरा। कस्तो कुरा भन्दाखेरि चाहिँ कि उसले चाहिँ प्रिटेन्ड गर्नु पर्यो, थाहा नभएको जस्तो गरेर ऊ चाहिँ एउटा राजाकै नाति भएर बस्नु पर्दछ होइन, छोरी फेरोको छोरीको छोरा भएर बस्नुपर्नेछ। अनि उसले चाहिँ रेस्ट अफ the life भन्छ, उसको जीवनीभरि चाहिँ उसले के भन्छ लग्जरी लाइफ होइन, अब धन सम्पत्ति, पावर, फेम, नेम सबै कुरा बोकेर हिँड्न ऊ सक्थ्यो होइन। ऊ जब उसलाई थाहा भएपछि ऊ चाहिँ अब यस्तो यस्तो म यो घरानाको होइन रहेछ, तर म चाहिँ हिब्रू रहेछ। तर उसले चाहिँ के गर्नु सक्थ्यो, प्रिटेन्ड गर्नु सक्थ्यो, देखाउटी गर्न सक्थ्यो कि म चाहिँ के हो, राजाको छोरा, म चाहिँ राजाको ग्रान्डसन हो, नाति हो, र म मेरो लाइफमा चाहिँ एउटा सबै कुरा भरिपूर्ण छ, म यतिकै ठिकै छु भनेर ऊ चाहिँ त्यो राजघरानामा पनि बस्नु सक्थ्यो। कि उसले अर्को कुरा चाहिँ उसले के एडमिट उसले एडमिट गर्नु पर्थ्यो, म चाहिँ के हो, हिब्रू हो, अनि मेरो फ्यामिली चाहिँ के गरेको छ यहाँनिर दासत्वमा बसेको छ, र म मेरो जीवन पनि रेस्ट अफ the life, मेरो जीवनभरि पनि म के गर्नेछु, म पनि उनीहरूसँगै जिउनेछु, दुःखमा कष्टमा सबै कुरामा भनेर उसले चुज गर्नुपर्ने थियो। दुईटा अप्सन कसको हातमा थियो, मोसाको हातमा थियो कि उसले चुज गर्नुपर्ने थियो राजघरानामै बसेर आफ्नो सबै कुरा सुख शान्तिमा होइन, अभिलाषामा त्यहाँ बस्नु पर्थ्यो भने अर्को कुरा चाहिँ ऊ चाहिँ होइन, म चाहिँ हिब्रू हो, मेरो बाउ आमा, मेरो सन्तानहरू चाहिँ के छ त्यहाँनिर दुःखमा छ, कष्टमा छ, म पनि त्यो उनीहरूसँगै जान्छु, मेरो मेन पहिचान चाहिँ उनीहरूमा हो भनेर ऊ चाहिँ त्यहाँ जानुपर्ने, उसको आफ्नो उसले त्यो चुज गर्नुपर्ने थियो। अनि आज तपाईँलाई के लाग्छ, मोसाले के चुज गर्यो? हामी मोसाको हेर्दै जाँदाखेरि उसले के चुन्यो भन्दाखेरि चाहिँ उसले चाहिँ के गरेको छ, उसले चुनेको कुरा चाहिँ के गरेको छ, उसको सबै कुरा होइन, त्यो सुख राजघराना सबै कुरा त्यहाँनिर उसले छोडेर उसले अर्कै उसको आफ्नो जातिलाई त्यहाँ चुज गरेको कुरा, के भन्छ, छानेको कुराहरू हामी पाउँदछौँ। सायद तपाईँ अनि म पनि मोसाको स्थितिमा भएको भए हामी के चुज गर्थ्यौँ? आज हामी के छौँ? हामी मानिसहरू हौँ। अनि आज हामीलाई के लाग्छ, अहिले हामी हेऱ्यौँ संसारमा मानिसहरू हेऱ्यौँ भने आजको दिनमा धेरै व्यक्तिहरू, धेरैजनाहरू झुटमा त्यहाँनिर के भन्छ उनीहरू जिरहेको हुन्छ। कसरी झुटमा जिरहेको हुन्छ भन्दा चाहिँ मानिसलाई खुसी पार्नका लागि, आफूमा होस् नहोस् त मानिसको अगाडि ठिक्कै देखाउनका लागि, आफूमा त्यो एबिलिटी होस् नहोस्, आफूमा त्यो कुरा होस् नहोस्, तर पनि जो मान्छेको लागि उसले मान्छेको अगाडि जान्छ भने हामी के गर्छौँ, मान्छेलाई प्रसन्न पार्न खोज्छौँ। यस, म सबै कुरामा ठिक छु, मैले गरिरहेको छु, तर मैले गरोस् नगरोस्, मलाई दिएको कुराहरू मैले आज पुरा गरोस् नगरोस्, तर जुन व्यक्तिलाई मैले त्यहाँनिर देखाउनु पर्ने छ, आज हामी के गर्छौँ त्यहाँनिर ठिक्क पारेर हामी देखाउटी हामी धेरै संसारमा हामी त्यो मानिसहरू पाउँदछौँ। जसरी एउटा हामीलाई थाहा छ नि होइन, हामी जब जब स्कुल पढ्छौँ, हामी सबै स्कुल पढ्दैछौँ अनि पढेर आएको छौँ। स्कुल पढ्दा के हुन्छ, हाम्रो फेभरेट टिचर हुन्छ, हाम्रो फेभरेट टिचर हुन्छ, हामीलाई मनपर्ने हाम्रो के हुन्छ, टिचर हुन्छ। अनि टिचरको अगाडि हामीले जे पनि गर्छौँ, सबै कुरा उहाँले भनेको उसको सबै कुरा हामी ठिक्कै एउटा असल गुड स्टुडेन्ट हामी हुन चाहन्छौँ। अनि त्यो टिचरको अगाडि चाहिँ हामी राम्रो हुन चाहन्छौँ। त्यो हामी स्कुलमा सबै स्वाभाविक हो, हामी सबैले त्यो फेस गर्दै आएकै कुराहरू हो। तर जब हामीलाई त्यो कुराहरू, अनि नानीहरू पनि त्यही छ नि होइन, नानीहरू पनि एउटा केही कुरा हामीले वा वा के के कुराहरू गऱ्यो भने पनि उहाँहरू पनि के हुन्छ न, आमाहरूको लागि अगाडिको लागि ठिक्क पार्ने नानीहरूको त्यो स्वभाव हुँदछ। तर जब हामी बढ्दै जान्छौँ अनि थाहा हुनुपर्दछ आज हामी चाहिँ मानिसको लागि होइन, तर हामी चाहिँ परमेश्वरको लागि आज हाम्रो के गर्नुपर्छ, हामीले अब परमेश्वरलाई प्रसन्न पार्नुपर्दछ। जब यो बानी लाग्छ नि, कसैको लागि ठिक्क पार्ने, कसैलाई खुसी पार्ने होइन, यस्तो हो, आफ्नोमा होस् नहोस्, आफूले गरेको होस् नहोस्, तर मानिसको अगाडि चाहिँ एउटा आफूलाई पनि वा वा बढी बढाइ कसैले असल भएको भन्ने कुराहरू आज हामीलाई जब बानी लाग्छ भने हामी त्यही कुरामा हामी डुबी पठाउँछौँ। अनि त्यही कुराले आज हामीलाई पापमा पनि ल्याइ पठाउँदछौँ। तर परमेश्वरको वचनले यसरी भन्दछ, आज हामीलाई परमेश्वरले जसरी सुसमाचार हाम्रो जिम्मा दिनुभएको छ, हामीलाई परमेश्वरले येशू ख्रीष्टले जे जिम्मा दिनुभएको छ, आज हामीलाई योग्य ठान्नु भएको छ नि, हामी त्यो गर्ने योग्य आज हामीलाई, मैले अगाडि भन्दै थिएँ, हामीलाई परमेश्वरले त्यो योग्यको बनाएर पठाउनु भएको छ। आज मानिसलाई प्रसन्न गर्न होइन, तर हाम्रो हृदय जान्नुहुने परमेश्वरलाई प्रसन्न गर्नुपर्दछ। हामी मानिसले हाम्रो बाहिरी मात्रै देखाउटी हेर्दछ अनि हामीले गरेको मात्रै देख्दछ, नगरेको देख्दछ। अनि हामी नगरेको कुरालाई हामी गरेको बनाउँछौँ, तर परमेश्वर हाम्रो हृदय हेर्नुहुन्छ। अनि हृदय कुरा हामी जहाँ जहाँ हृदय, हाम्रो हृदय जहाँ जान्नुहुने परमेश्वरलाई आज हामीले चाहिँ प्रसन्न गर्नुपर्छ हाम्रो हरेक कामहरूबाट, हाम्रो हरेक बोलीहरूबाट। कतिचोटि चाहिँ हामी के हुन्छ भने चाहिँ आज हामी आफू नै कस्तो हुन्छ भने हामी आफू आफू चाहिँ के हुन्छ, हाम्रो पहिचानलाई लुकाउँछौँ अनि हामी अर्कै दोस्रो व्यक्ति भई पठाउँदछौँ, किनभने मानिसको लागि हामी प्रसन्न गर्नको लागि। अनि आफूले सबै कुरा ठिक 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 गर्छौँ अनि मलाई स्याबासी चाहन्छौँ, अनि हामी स्याबासी चाहन्छौँ। यस, हामीले चाहनुपर्छ, गर्नुपर्छ, तर आज हामी त्यो सँगसँगै हामी परमेश्वरको निम्ति पनि हामीले गरिरहेको छ भने चाहिँ दुवैपट्टि हाम्रो के भन्छ ब्यालेन्स हुनुपर्छ, बराबरी हुनुपर्छ। तर आज हामी संसारको मानिसहरू चाहिँ के भएको छ भने खालि संसारपट्टि, खालि नेम फेम होइन, खालि आफ्नो बढी बढाइ सबै कुरा हुनुपर्छ भन्ने कुरा थाहा हुन्छ अनि परमेश्वरलाई चाहिँ हामी पछि राख्छौँ। अनि त्यो कुरा भयो भने आज हाम्रो जीवनमा ब्यालेन्स हुँदैन। अनि परमेश्वरले गर्नुभएको योजना जुन कुरा हाम्रो जीवनमा गर्नुभएको त्यो कुरा कहिल्यै पनि पुरा हुँदैन, किनकि हामी चाहन्छौँ जहिले पनि म अगाडि मैले गर्नुपर्छ अनि मैले गरिरहेको छु अनि म चाहिँ मानिसको अगाडि राम्रो हुनुपर्दछ भन्ने कुराहरू आज हामी गर्छौँ भने चाहिँ हामी परमेश्वरलाई आज हामी प्रसन्न गर्न सक्दैनौँ। भन्छ नि होइन, हामी एउटा डुङ्गामा दुईटा डुङ्गामा हामी चढ्न सक्दैनौँ। यदि दुइटै डुङ्गामा हामी खुट्टा हाल्यो भने के हुन्छ, हामी त्यहाँ डुबी पठाउँदछौँ भनेर भन्दछ। आज हामी चाहिँ मानिसलाई प्रसन्न गर्ने व्यक्तिहरू होइन, आज हामीलाई सृष्टि गर्नुहुने परमेश्वरलाई आज हामीले के गर्नुपर्छ, प्रसन्न गर्नुपर्दछ। जब हामीलाई सृष्टि गर्नुहुने परमेश्वरलाई हामी जब खुसी पार्छौँ, प्रसन्न गर्छौँ, हाम्रो कामहरूबाट, हाम्रो हृदयहरूबाट गर्छौँ भने हामीले अटोमेटिक हाम्रो मानिसको अगाडि परमेश्वरले आज तपाईँ अनि मलाई उचाल्नुहुन्छ। तर हामी मानिसको अगाडि हामी उचालिन चाहन्छौँ, हाम्रो आफ्नो बल बुद्धिले ज्ञानले जब हामी गर्छौँ भने चाहिँ हामी मानिसको अगाडि उचालिँदैनौँ, परमेश्वरको अगाडि पनि हामी उचालिँदैनौँ। तर जब पहिला हामी परमेश्वरको अगाडि हामी परमेश्वरलाई आज जब हामी परमेश्वरको निम्ति केही कुरा गर्छौँ भने परमेश्वरलाई जब हामी प्रसन्न गर्छौँ भने साँच्ची नै परमेश्वरले आज मानिसको अगाडि तपाईँ अनि मलाई पनि उचाल्नुहुन्छ। अनि यसरी भनेको छ। अनि यहाँनिर यसरी पनि भन्दछ, मोसाले जब त्यो कुराहरू गरेको छ अनि आफ्नो आइडेन्टिटीहरू चाल पाएर ऊ चाहिँ के सबै कुरा छोडेर चाहिँ हामीलाई थाहा छ होइन, मोसाको कथा हामी सबैलाई थाहा छ, उसले के गरेको छ, फेरि पनि आफ्नो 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 मानिसहरूको बिचमा हामी गएको कुरा पाउँछौँ। सो चाहेको भए मोसाले आफ्नो लाइफ एकदम खुसीसँग सबै कुरा भरिपूर्णसँग जिउन सक्थ्यो, तर परमेश्वरको उद्देश्य त्यो थिएन। परमेश्वरको उद्देश्य के थियो, मोसाद्वारा चाहिँ आफ्नो जातिहरूलाई त्यो जग्गाबाट छुटकारा त्यहाँनिर निकाल्नु पर्ने योजना थियो। यदि मोसाले आफ्नो इच्छालाई मारेर आफूलाई, आफ्नो आइडेन्टिटीलाई, आफ्नो पहिचानलाई लुकाएर ऊ चाहिँ त्यहाँनिर इजिप्टमै बसेको भए, मिश्र देशमै बसेको भए, राजाको घरमा बसेको भए सायद यो कथाहरू यहाँनिर बाइबलमा लेखिने थिएन। तर मोसाले सबै कुरा सेक्रिफाइस गरेर त्यो त सिर्फ र मानिसले दिएको कुराहरू मात्रै होइन, परमेश्वरबाट आउने कुराहरू उसले लिएर जब उसले सबै कुरा छोडेर आफ्नो मानिसहरूपट्टि जान्छ भने परमेश्वरले मोसाको जीवनमा ठुलोभन्दा ठुलो काम गरेको हामीले हरेक कुरामा मोसाको कुराहरू हामी त्यहाँनिर पुरानो नियममा हेर्छौँ भने हामी त्यहाँ पाउँदछौँ। सो आज तपाईँ अनि मेरो जीवन पनि त्यस्तै हुनुपर्दछ। आज हामी कसैको निम्ति चाहिँ, आज हामी कसैलाई हामीले कसैको निम्ति आज हामी मर्न सक्दैनौँ, कसैको निम्ति आज हामी केही गर्न सक्दैनौँ। आज हामी कसैलाई आज हाम्रो जीवनबाट यदि हामी खुसी पार्न सक्छौँ भने केही क्षण मात्रै हो, केही क्षण हामी खुसी पार्न सक्छौँ, अर्को क्षण हामी पार्न सक्दैनौँ। अनि तर हामी परमेश्वरलाई जब हामी प्रसन्न पार्दै जान्छौँ अनि परमेश्वरको निम्ति हामी काम गर्दै जान्छौँ भने त्यो व्यक्ति, त्यो मानिससँग परमेश्वरले अटोमेटिक त्यहाँ काम गर्दै जानुहुनेछ। त्यही कारणले परमेश्वरको वचनले भन्दछ, उहाँको योजना चाहिँ आज मानिसलाई प्रसन्न पार्नु होइन, तर उहाँको योजना चाहिँ आज उहाँलाई परमेश्वरलाई प्रसन्न पार्नु आज तपाईँ अनि मलाई बनाउनु भएको छ। आज हामीले चाहिँ, किनभने हाम्रो परमेश्वर चाहिँ हाम्रो हृदयको कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरले चाहिँ हाम्रो हृदयको कुरा जान्नुहुन्छ अनि हामीलाई थाहा छ हामीले के गरिरहेको छौँ। आज मानिसलाई थाहा नहोला तर परमेश्वरलाई थाहा छ। अनि आज यसरी भन्दछ, परमेश्वरले चाहिँ आज हाम्रो योजना चाहिँ आज उहाँलाई प्रसन्न पार्नु हो, मानिसलाई होइन। अनि तपाईँ अनि मैले आजसम्म चाहिँ के गरिरहेको छौँ? हामीले आफूद्वारा चाहिँ आज हामीले कसलाई प्रसन्न पारिरहेको छौँ?
परमेश्वरलाई गरिरहेको छौँ कि आज मानिसको अगाडि मानिसलाई देखाउनका लागि, कि मानिसबाट वाह वाह पाउनका लागि आज यो गरिरहेको छु त्यो गरिरहेको छु भने यति बेसी मान्छे बिजी हुन्छ, यति यति बेसी मान्छे देखाउँछ भन्छ। त यो कुराहरू यदि परमेश्वरमा भएको छ भने हामी भन्न सक्छौँ यस मैले राइट गर्दैछु, तर होइन मैले मानिसको लागि गरेको छु भने चाहिँ हामी त्यसमा गलत छौँ। परमेश्वरको वचनले भन्दछ। हामीले यसरी पनि भन्न सक्छौँ, आज हामीले चाहिँ यसरी भन्न सक्छौँ, म अब अरू मानिसहरूको निम्ति बाँच्ने होइन, मानिसहरूको ढाँचामा म चाहिँ हिँड्ने होइन, तर आज म चाहिँ परमेश्वरले चाहेको कुरालाई गर्दछु भनेर हामीले भन्नु सक्नुपर्दछ। मेरो जीवनको लागि जुन योजना उहाँले गर्नुभएको छ त्यो मेरो जीवनको लागि उहाँले कुनै यो योजनाहरू आज मेरो जीवनमा पुरा होस् भनेर आज हामीले भन्न सक्नुपर्दछ। आज हाम्रो जीवनको भन्छ नि होइन, रियल सक्सेस इन लाइफ चाहिँ कसरी आउँछ, साँचो सफलता चाहिँ आज जीवनमा कसरी आउँछ भन्दा चाहिँ आज हामीले चाहिँ परमेश्वरमा जब हामीले हाम्रो जीवन परमेश्वरमा दिन्छौँ अनि उहाँलाई प्रसन्न गर्छौँ अनि उहाँ जो सृष्टिकर्ता आज परमेश्वरले तपाईँलाई बनाउनु भएको अनि मलाई बनाउनु भएको, आज हामीले उहाँको इच्छालाई आज उहाँको हामीले कामहरू गऱ्यौँ, उहाँलाई प्रसन्न गऱ्यौँ भने साँच्चै नै हाम्रो जीवनमा चाहिँ एउटा के भन्छ होइन, सफलताको कुराहरू पनि आउँदछ। सो आज हाम्रो जीवनमा आज हामीले के गरिरहेको छौँ? आज हामीले एभ्रिडे वचन पढ्छौँ, एभ्रिडे सबै कुराहरू गर्दछौँ, तर आजसम्म यदि हामीले मानिसको लागि गरिरहेको छौँ भने चाहिँ हामीले आज उसो चाहिँ अब हामी परमेश्वरको लागि गर्नुपर्दछ। आज हामी मानिसलाई प्रसन्न पार्ने होइन, तर परमेश्वरलाई प्रसन्न पार्नु। जसरी मोसाले आज प्रसन्न कसलाई पारेको छ? परमेश्वरलाई पार्नु भएको छ। त्यसरी आज हामीले पनि पार्नुपर्नेछ। सो म तपाईँलाई केही प्रश्न गरेर आज मेरो छोटो सेयरिङलाई म यहीँ राख्दछु। यीशु ख्रिस्टमा तपाईँ के हुन यीशु ख्रिस्टमा तपाईँ को हुनुहुन्छ? को हुनुहुन्छ? तपाईँले आफू आफूलाई गर्नुहोस्, निहाल्नुहोस्, केही समय छुट्याउनुहोस् र भन्नुहोस् म चाहिँ यीशु ख्रिस्टमा को हौँ? आज उहाँले हामीले आज उहाँले तपाईँको पहिचान भन्छ नि होइन, आइडेन्टिटी आज कसरी उहाँले राख्नु भएको छ, आज हामीले हाम्रो आइडेन्टिटी पहिचान चाहिँ आज कसरी अगाडि परमेश्वर गरिराखेको छौँ, त्यो कुराहरू आज हामीले थाहा गर्नुपर्दछ। आज हामीले अर्को क्वेसन यसरी छ, तपाईँ कसरी पत्ता लगाउन सक्नुहुन्छ र परमेश्वरले तपाईँलाई बनाउनु भएको जस्तै जीवन बिताइरहनु भएको छ भनेर? तपाईँ अनि मैले कसरी पत्ता लगाउने आज परमेश्वरले हामीलाई बनाउनु भएको जस्तै जीवन हामीले बिताइरहेको छौँ भनेर? सो यो दुईटा प्रश्न म तपाईँको माझमा छोड्न चाहन्छु। र आज यदि यो प्रश्नको उत्तर आज हामीले उत्तरको अनुसार जीवन जिएको छैन भने आजदेखि उसो हामीले यो उत्तरको के भन्छ उत्तर अनुसार हामीले जीवन जिउनु पर्दछ। अनि परमेश्वरले चाहिँ आज तपाईँ अनि मलाई चाहिँ मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जान्नुहुने परमेश्वरलाई प्रसन्न पार्नको लागि बोलाउनु भएको छ। अनि जुन योजना परमेश्वरले राखिदिनु भएको छ तपाईँ अनि मेरो जीवनमा, जब हामी परमेश्वरलाई प्रसन्न पार्छौँ, जब हामी परमेश्वरको निम्ति काम गर्छौँ, जब हामी परमेश्वरको निम्ति हिँड्छौँ, जब हामी परमेश्वरको निम्ति केही कुरा गर्छौँ भने मात्र आज परमेश्वर त्यो योजनाहरू तपाईँ अनि मेरो निम्ति खोलिदिनु हुनेछ। अनि त्यो अनुसार हामीले जीवन जिउन सक्दछौँ। तर आज हामी मानिसको निम्ति जिउँछौँ भने, मानिसको निम्ति हामी सबै कुरा गर्छौँ, मानिसहरूको निम्ति मात्रै हामी मरिहत्ते हुन्छौँ भने चाहिँ हामीले राखिदिनु भएको जुन चाहिँ योजनाहरू पनि हामीले हराएर जानेछौँ। सो आज हाम्रो जीवनमा आज हामीले मानिसलाई प्रसन्न होइन, तपाईँ अनि मैले गरिदिएको कामले चाहिँ मानिसलाई वाह वाह होइन, तर हामी परमेश्वरलाई गर्नुपर्दछ। अनि मात्रै आज हाम्रो जीवन भन्दै मेरो छोटो वचन यहाँ राख्दै